नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। परिवर्तनका लागि विकास अनिवार्य शर्त हो, तर विकासका नाममा गरिने जथाभावी बिना योजनाका गतिविधिले विनाश निम्त्याउने गर्छ। नेपाल विकासोन्मुख देश हो। यहाँ विकास र पूर्वाधार निर्माणसँगै सहरीकरणले पछिल्लो समय गति लिएको देखिन्छ। नेपालको सहरीकरणको गति दक्षिण एसियामै सबैभन्दा तीव्र छ, तर नेपालमा भएको सहरीकरण कतिको योजनाबद्ध र दीर्घकालीन छ? विकास र विनाशको तारतम्यता मिलाएर दिगो विकासतर्फ उन्मुख छ त नेपालको सहरीकरण वा विकास? आज यही विषयमा हामी कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ सहरी योजनाकार एवं बातावरणविद् भरत प्रसाद शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँ।
सुरुमा म यहाँलाई समग्रमा नेपालको स्थिति, नेपाल सहर उन्मुख छ होइन, सहरीकरणको गति हेर्ने हो भने दक्षिण एसियामा अघि पनि भने तीव्र छ, तर जति पनि सहरीकरण भनेको विकास निर्माण, पूर्वाधार निर्माणसँग पनि जोडिन्छ होइन।
तीव्र छ
यसको गति, यो सहरीकरणको रूप हेर्दाखेरि यहाँको जुन स्ट्रक्चर छ कतिको योजनाबद्ध र व्यवस्थित पाउनुहुन्छ?
बहिनी, यो बडा सान्दर्भिक प्रश्न यहाँले झिक्नुभएछ। सहरीकरण तीव्र छ, तर सहरीकरण चाहिँ जुन हिसाबले गइरहेछ त्यो त्यति इन्करेजिङ छैन। त्यो चाहिँ नि व्यवस्थित हिसाबले अनियन्त्रित हिसाबले गइरहेछ र अनियन्त्रित हिसाबले सहर हुनु चाहिँ नि त्यसको वातावरण र चाहिँ नि प्रकृतिमाथि ठुलो असर हुन्छ।
नेपालको केही उदाहरणहरू दिँदाखेरि के भन्नुहुन्छ?
नेपालको उदाहरण लिँदाखेरि राजधानीकै लिउँ एक्ज्याक्ट,
जस्तो राजधानीकै कुरा गरौँ न होइन, विकास निर्माण र सडक निर्माणकै मात्र पनि कुरा गर्ने हो भने सडक विस्तारको र सडक बनाउने क्रम दिनदिनै बढिरहेको छ होइन। त्यससँगै सहरीकरण जस्तो यो उपत्यकाका जति पनि कुना काप्चाका डाँडा मुनिका ठाउँहरू पनि सहर केन्द्रित वा सहरमा परिणत हुँदैछन्, तर यसले वातावरणलाई कतिको असर पारेको छ, यसतर्फ ध्यान दिएको छ कि छैन?
साँच्चै भन्ने हो भने सहरीकरण, व्यवस्थित सहरीकरण is suppose to be growth of engine. यो ग्रोथ को चाहिँ इन्जिन हो त्यो भनिन्छ, विश्वभरि नै त्यही हो। तर हामी कहाँ जुन अव्यवस्थित हिसाबले यो बहिनी यो सहरीकरण भइरहेछ र अनियन्त्रित छ, त्यसले गर्दाखेरि त्यसको प्रतिफल
अनियन्त्रित भन्नाले कस्तो?
अनप्लान्ड, it's not planned. र जुन सहरीकरण भन्ने त्यो प्रक्रिया हो जो कि सर्टन सोच र परिकल्पनाको आधारमा त्यो सहरको विकास हुनुपर्छ र त्यो हिसाबले चाहिँ भइरहेका छैन। हुन त अब बहिनीको स्फूर्त रूपले क्वेसन आउला, मन्त्रालय छ, विभागहरू छ, तिनीहरूले त पक्कै योजना बनाउँदै होलान्।
हो,
साँच्चै भन्ने हो भने केही समय अगाडि म त्यो विभागमा पनि म काम गर्थेँ, त्यसैले सहरी योजनाकार पनि म आफूलाई भन्छु है। तर के छ भने त्यो कागजमा मात्र सीमित भयो र कागजभन्दा बाहिर चाहिने जमिनमा त्यसको रूपान्तर हो।
किन आउन सकेन? समस्या कहाँनिर भयो? योजना छ होइन, सहरी विकास मन्त्रालय नै छ, अझ उपत्यकाको कुरा गर्ने त उपत्यका विकास प्राधिकरण छ, तर योजनाबद्ध तरिकाले यहाँनिर विकास निर्माण र सहर निर्माण भएको देखिँदैन। कहाँनिर समस्या भयो?
यहाँ सबभन्दा ठुलो भू उपयोगको कुरा आउँछ सहरीकरणको कन्टेक्स्टमा। कुन जमिन कुन को लागि उपयुक्त छ भने भू उपयोग भने त्यही ल्यान्ड युज प्लानिङ होइन। र त्यो ल्यान्ड युज प्लान चाहिँ नि दर्जनौँ बनाएको छ, तर त्यसको रूपान्तरण कार्यान्वयन किन हुन सकेन भने जमिनमाथि त्यो गभर्मेन्टको स्वामित्व छैन, प्राइभेट जग्गाहरू हो र प्राइभेट जग्गामा तपाईँ मुआब्जा केही नदिएर चाहिने कागजमा केही परिकल्पना गरे भने रूपान्तरण हुनै सक्दैन नि। र अहिले तपाईँले बडा राम्रो हिसाबले सुन्नुभएको थियो अघि कि यो सडकहरूको विस्तार भइरहेछ। साँच्चै भन्ने हो भने सडकको विस्तार पनि त्यो प्रपर हिसाबले भएको छैन, किनकि डेमोक्रेटिक कन्ट्रीमा तपाईँको समग्रतामा बाटोघाटो ढलहरूको व्यवस्था हुनुपर्छ सहरीकरण कन्टेक्स्टमा, बुझ्नु भएन।
हजुर,
त्यो नभएर चाहिँ के भयो भने 81 खास गरेर बाबुराम भट्टराईजीकै टाइममा चाहिँ त्यो सुरुवात भएको हो। र त्यो कसरी भयो भने ओभरनाइट जस्तै तालले यो सडक चाहिँ अतिक्रमण भएको छ, यो सडक या घर अतिक्रमण भएको छ, त्यो होइन, त्यो वास्तवमा गलत हिसाबले गरिएको छ। कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा सहरी व्यवस्था हुँदाखेरि यो सहरको विकास सहर कसको लागि, सहरवासीको लागि होइन र। त्यसको चाहिँ जुन परिकल्पना छ त्यो सहरवासीलाई त अवगत गराउनुपर्छ नि। यो बाटोघाटो, बाटो एउटा पक्ष मात्रै हो बहिनी, बाटो के को लागि हो? बाटो त पेडिस्ट्रियनको लागि पनि हुन्छ नि, बाटो भेहिकलको लागि पनि हुन्छ नि, बाटो पब्लिक ट्रान्सपोर्टेसनको लागि पनि हुन्छ नि। हाम्रो त्यो तरहको बाटो भइरहेछ जहाँ कि पब्लिक ट्रान्सपोर्टेसन, पब्लिक कन्सर्नको कन्टेक्सलाई कम एड्रेस गर्ने र मोटराइज कल्चरको हिसाबले बढी हुने र त्यसैबाट चाहिँ डिक्टेट भएर नै चाहिँ यो बाटोहरूको विस्तार गरियो।
जस्तो इन्टरनेसनल प्र्याक्टिसहरू हेर्ने हो भने कस्तो हुन्छ, मोडालिटी कस्तो हुन्छ सहरीकरणको?
कुनै पनि इन्टरनेसनल अर्बन प्र्याक्टिसको कन्टेक्समा हेर्ने भने, प्रोफेसनल हिसाबले जुन गर्ने हो भने, अर्बन भन्ने वास्तवमा खालि त्यो इन्जिनियर र आर्किटेक्ट र प्लानरको मात्रै दायरा होइन बहिनी। त्यो समग्रतामा हेर्ने भने it's a social issue, it's a political issue and
इन्भाइरोमेन्टको issue पनि हो।
it's environment most of all. So it is all inclusive. So that means कि त्यो चाहिँ नि हाम्रो त्यसको डाइनामिक्स जुन चाहिँ थिङ्किङ जुन चाहिँ छ नि, बडा कोअर्डिनेटेड र मल्टिडिसिप्लिनरी एप्रोचबाट चाहिँ हुनुपर्छ, जसले कि सहरवासीलाई पनि एड्रेस गरोस् र समग्रतामा गरोस्। त्यो चाहिँ नि एउटा प्राविधिकले चाहिँ नि एउटा प्रिस्क्रिप्सन लेखेर यो प्रिस्क्रिप्सन गर्ने भन्ने चिज होइन। त्यो प्रिस्क्रिप्सन लेख्ने चाहिँ नि हाम्रो नेपालमा पहिले पहिले धेरै खास गरेर पञ्चायत टाइममा काफी भएको थियो र त्यही डिक्टेट जस्तै गरिन्थ्यो है। अब अहिले पनि यो मल्टिपार्टी सिस्टम आएपछि पनि बाबुरामजीकै टाइममा पनि साँच्चै हो भने उहाँले पनि प्रिस्क्रिप्सन लेख्ने काम मात्रै गर्नुभयो।
त्यो त कति बिना योजनाको काम हुँदैछ भने एउटा सडक निर्माणको हामीले उदाहरण लियौँ नि, जस्तो सडक पहिला बनाउने, पाइप भर्खर हाल्ने होइन, फेरि तार राख्नु पऱ्यो भने फेरि खन्ने, धाराको पाइप राख्ने भने फेरि त्यो पनि योजनाको अभाव देखियो त्यहाँनिर, त्यो भएन जथाभावी बनेको देखियो।
त्यो सिक्वेन्सियल हुनुपर्छ बहिनी,
त्यो एउटा पाटो छ, व्यवस्थित रूपमा सहरीकरण भएको छैन यहाँले भनिसक्नुभयो। तर अब यसले काठमाडौँको मात्र कुरा गर्ने हो भने काठमाडौँमा पर्याप्त वन जङ्गल छ भनिन्थ्यो होइन, तर यहाँको अहिलेको वातावरण हेर्नु भने सबभन्दा पोल्युटेड छ काठमाडौँ।
किन भयो त भन्ने
अब के कारणले कस्तो असर पार्यो त अहिलेको यो सहरीकरण, विकास निर्माण, पूर्वाधार निर्माणले वातावरणमा? यहाँले त नजिकबाट निहाल्नु भएको छ नि।
म बिल्कुल नजिकबाट निहालेको छु र यसमा चाहिँ नि म मेरो आफ्नो दृष्टिकोणबाट स्पष्ट हिसाबले नै म राख्न चाहन्छु। बहिनीले बडा राम्रो हेरौँ, काठमाडौँ भ्यालीको बारेमा भनिएको छ, एउटा ठुलो विद्वान अस्ट्रेलियन विद्वानले भनेको छ, if wealth was to be assessed in term of natural endowment and beauty, Nepal in general and Kathmandu in particular would be the richest place on the earth. त्यस्तो उद्गार दिए भन्दाखेरि प्रकृतिले हामीलाई दिएको, तर हामीले त्यो माल पाएर पनि चाल्न पाउने हिसाबले जुन हिसाबले यहाँको चाहिँ यो प्राकृतिक स्रोतमाथि दोहन गऱ्यौँ र जथाभावी हामीले गऱ्यौँ, त्यो चाहिँ नि बहुत गलत हिसाबले भइरहेछ। अहिले त झन् आउटर रिङ रोडको बहिनीलाई थाहा होला नि, हामी त वर्ल्ड हेरिटेज लिस्टमा छौँ नि, 7वटा ठाउँ यही काठमाडौँकै परिरहेछ है। अब त्यो पनि इन्डान्जर्ड लिस्टमा येलो लाइट बालिसकेको छ युनेस्कोले कि तिमीले माल पाएर पनि चाल नपाएको जस्तो तालले गरिरहेछौ भन्दाखेरि we haven't been able to put our acts together.
भूकम्पपछि।
That is the major thing. र कोअर्डिनेटेड एफर्ट चाहिँ गभर्मेन्टको चाहिँ गभर्मेन्ट should एउटा चाहिँ कोअर्डिनेटेड हिसाबले, कन्सोलिडेटेड हिसाबले काम गर्नुपर्छ। एउटा विभागले के गरिरहेछ, एउटा मन्त्रालयले के गरिरहेछ, त बहिनीले इन्फ्रास्ट्रक्चरको कुरा देख्नु पऱ्यो। बाटो सबभन्दा मेजर इन्फ्रास्ट्रक्चर हो, तर बाटोसँगै चाहिँ ढलदेखि लिएर टेलिफोन, इलेक्ट्रिसिटी सबै लाइन त्यही हिसाबले जानुपर्छ नि। त्यो कहिले पनि भइरहेको छैन। अहिले हेर्नुहोस्, अब मेलान्चीकै इस्यु आइरहेछ। अब
त्यसो भए यहाँनिर सबभन्दा कमजोरी सरकारकै देख्नुहुन्छ?
एकदम ठुलो कमजोरी छ र हाम्रो लेभलमा पनि कमजोरी छ,
यहाँले विभागमा बसेर काम गरेको भन्नुभयो, यो समन्वय पनि कता कता हामीले बाहिर बसेर हेर्दाखेरि विभिन्न मन्त्रालयबीच, जस्तो खानेपानी मन्त्रालय, सडक विभाग, यिनीहरूबीच चाहिँ कस्तो भने समन्वय नदेखिएको देखिन्छ।
बिल्कुलै छैन,
के कारणले? यो त बुझेको छ नि होइन, सम्बन्धित निकायले त समन्वय गर्नुपर्छ, हामी यसरी बढ्यो भने योजनाबद्ध रूपमा अगाडि बढ्न सक्छौँ, तर किन लापरवाही हो या चेतनाको कमी हो या इच्छा शक्तिको अभाव?
बिल्कुल यी होइन, इरेस्पोन्सिबल बिहेभियर हो। किनकि गभर्मेन्ट को चाहिँ जुन प्याकेज आउँछ नि, गभर्मेन्ट is one होइन, त्यसको विभिन्न कम्पोनेन्टले independently they are not islands, unitary हिसाबले चाहिँ नि काम गर्नुपर्ने र योजना, हाम्रो योजना आयोग पनि छ, दुनियाँभर चाहिँ छ संस्था भन्ने हो भने बहिनी तपाईँलाई म भनिदिउँ, विश्वमा यति सानो देशमा यति एउटा एक्ट्स र संस्था चाहिँ सायद रेयर होला, तापनि things don't move properly. What is the major thing? किनकि हामी त्यहाँ काम गर्ने मानिसहरू पनि we are not sincere, we are not committed and we don't coordinate. र गभर्मेन्टको त्यो माथि it doesn't have Hardly any control. It go बिना लगामको घोडा जस्तो हामी दौडिरहेछौँ। That is the main reason.
तर एउटा कुरा त्यो भयो, हामी सरकारले पनि गरेको छैन, सरकारको कमजोरी छ। तर अब जस्तो अहिले पनि हामीले हिजो मात्र एउटा समाचार बजायौँ जसमा चाहिँ काठमाडौँ उपत्यकाको मात्र कुरा गर्ने भने 27वटा प्रस्ताव चाहिँ वन क्षेत्र अतिक्रमण गरेर पूर्वाधार निर्माणका लागि परेका छन् होइन। सहरीकरणको एउटा पाटो त विकासको एउटा पाटो विनाश पनि हो, तर त्यसलाई व्यवस्थित चाहिँ कसरी बनाउन सकिन्छ? अब वन जङ्गललाई बचाएर हामी कसरी विकास गर्न सक्छौँ, काठमाडौँकै मात्र कुरा गर्ने हो भने पनि।
बहिनी, अर्थ समिटमा रियोमा बडा क्लियरली एजेन्डा 20मा चाहिँ बडा क्लियरली आएको छ कि विकास, not only Vikas, not only development, sustainable development, दिगो विकास। त्यो भन्नाले के हो भने we live with the nature, we better live with the nature. नेचरमाथि dominate गरेर चाहिने काम चल्दैन, नेचर will bounce back र त्यसको चाहिने प्रतिफल चाहिने बहुतै खराब आउँछ। त्यो चिज हामीले विभिन्न प्रोटोकलहरूमा दस्तखत गर्छौँ, विभिन्न एजेन्डाहरूमा दस्तखत गरेर आएका छौँ, विभिन्न कन्फरेन्सहरूमा जान्छौँ, तर त्यो हिसाबले हामी आचरण गरिरहेका छैनौँ। त्यसैले बहिनीलाई याद होला, यहाँ आइयुसिएनले, वर्ल्ड कन्जर्भेसन युनियन, जो कि मेजर कन्सर्न छ इन्भाइरोमेन्टको कन्टेक्समा, किनकि यो बहिनी अमेरिका र युरोपतिर पनि 70sतिर बल्ल चाहिँ आयो कि डेभलपमेन्ट भन्ने कुरा चाहिँ नि प्रकृतिलाई याद नगरे गर्दाखेरि यो विनाशतिर लग्दो रहेछ भनेर बायोलोजिस्टहरूले सुरुवात गरेको बहिनी। र त्यो आएपछि के भयो भने प्रकृतिमाथि दोहन अनएबेटेड हिसाबले भयो भने त्यो चाहिँ is not sustainable. त्यसैले दिगो विकासको परिकल्पनै त्यही आएको छ कि you take care of the present without compromising the needs of the future generation. त्यसैले
तर यो त आवश्यकता हो, तर कसरी परिपूर्ति गर्न सक्छ नेपालको कन्टेक्स्टमा चाहिँ?
नेपालको कन्टेक्समा त हामी त झन् केयरफुल हुन पर्यो बहिनी। हामी त we are not learning lesson from other.
जस्तो एउटा उदाहरण मैले एकदम सहज रूपमा सोध्न खोजेँ, जस्तो एउटा हामीलाई कुनै विकास वा पूर्वाधार निर्माणको आवश्यकता छ, त्यसको लागि हामीले वन फडानी गर्नुपर्ने छ, वनको क्षेत्रफल आवश्यक छ। अब त्यहाँनिर हामीले वन जोगाउने त सम्भव छैन, त्यतिखेर हाम्रो गतिविधि कस्तो हुनु, कतातिर जानुपर्छ, कसरी हामीले प्लानिङ गर्नुपर्छ?
बहिनी, वनको कुरा गर्ने हो भने र ओपन स्पेसेसको कुरा गर्ने भने हाम्रो चाहिने यो पर्यावरणसँग अनुनासिक सम्बन्ध छ। त्यसैले वन भन्ने त चिज के हो भने it's a renewable resource नेचरको। तर वन काटेपछि वन रोप्न पनि जान्न पर्यो, जति कभरेज हुनु पर्थ्यो त्यो हुन पनि पर्यो। त्यो हामी के छ भने वान वे एङ्गलमा डेभलपमेन्टको नाउँमा हामी त्यसलाई नाश पार्छौँ, तर त्यसलाई रिप्लेनिस गर्ने, त्यसलाई परिपूर्ति फेरि गर्ने त्यो प्रयास हामी गरि नै रहेका छैनौँ। त्यसैले वान वे गरेर तपाईँ ब्याङ्कमा पनि पैसा राख्नुभयो भने त पैसा अनि विथड्र गर्नुपर्छ, खालि विथड्र गरेर त पैसा त आउँदैन नि त। त्यसैले यो चाहिँ नि प्रकृतिमाथिको जुन दोहन चाहिँ छ नि, हो पक्कै पनि हो डेभलपमेन्ट
जस्तो एउटा मैले उदाहरण, निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्ने कुरा भयो होइन, तर त्यहाँनिरको ठुलो क्षेत्रफलको वन नाश हुनुभयो र यो अहिलेको नियमअनुसार एउटा रुख काटेपछि कतिवटा रुख रोप्ने पर्ने नियम पनि छ, त्यो असम्भव जस्तो देखियो, त्यसले पनि समस्या सिर्जना गर्यो भन्ने छ।
हो बहिनी।
तर जहाँनिर हामीले अब हामीसँग नीतिहरू पर्याप्त छन्, हामीले अवलम्बन गरेका छैनौँ, र जस्तो रुख वा वन जङ्गलको आवश्यक विनाश भयो भने त, विकास भयो भने त त्यहाँ विनाश हुन्छ। तर यहाँले जसरी हरियाली आवश्यक छ, वन जङ्गल आवश्यक छ, प्रकृतिलाई हामीले बचाउनुपर्छ, किन आवश्यक छ? विकासको एउटा गतिमा हामी अगाडि बढिरहेका छौँ, केही हदसम्म त हामीले छन् नि धेरै छन् नि वन जङ्गल होइन, सामान्य हिसाबले सोच्नु पर्दाखेरि, तर वन जङ्गल आवश्यक छ, विनाशसँगै वन जङ्गललाई पनि बचाउनुपर्छ, हरियाली पनि बचाउनुपर्छ, प्रकृति पनि बचाउनुपर्छ। यो वकालत चाहिँ के को लागि अलिकति स्पष्ट भनिदिनुहोस् न।
बहिनी, यो डेभलपमेन्ट र चाहिने अमर्त्य सेनको नाउँ बहिनीले सुन्नु नै भएको छ है। अमर्त्य सेनले किताब लेखेको छ डेभलपमेन्ट एज डेमोक्रेसी। त्यसैले ब्यालेन्स डेभलपमेन्ट चाहिँ ब्यालेन्स डेभलपमेन्ट हुनु पर्यो। विकास त हुनैपर्छ, किनकि खालि प्रकृतिलाई खालि वाइल्ड चाहिने विल्डरनेसमा राखेर चाहिने ह्युमन डेभलपमेन्ट हुन सक्दैन र त्यो भूपयोगमा परिवर्तन भएर नै हुन्छ। तर you got to see कि चाहिँ तपाईँले ब्यालेन्स हिसाबले नेचर र उसको सिम्बायोसिस भनिन्छ बहिनी, सिम्बायोटिक रिलेसनसिप हुन पर्यो। हाम्रो लिभिङ र चाहिने नेचरको चाहिने रिजेनेरेट गर्न सक्ने जुन फुटप्रिन्ट्स हुन्छ नि, नेचुरल फुटप्रिन्ट भनिन्छ नि बहिनी, त्यो नेचुरल फुटप्रिन्ट यसो हुन भएन कि तपाईँ निमिनाठ पार्दैन अनि चाहिँ डेभलपमेन्ट गर्ने, त्यो डेभलपमेन्ट त तपाईँको सस्टेनेबल हुन सक्छ। त्यही कन्टेक्स्टमा हो पनि अहिले ग्लोबल कन्टेक्स्टमा अहिले वातावरणको इस्यु त यस्तो आइरहेछ कि you think locally but you act locally but you think globally. Global कन्टेक्स्टमा यो ग्लोबल वार्मिङदेखि लिएर यो इन्भाइरोमेन्टल असरको जुन भइरहेछ त्यो हाम्रो माइक्रो लेभलमा त हामीले सोच्नै पर्छ, तर म्याक्रो लेभलको पनि असर भइरहेछ। त्यसैले त्यो अन्तर सम्बन्धलाई त हामीले बुझ्नै पर्छ बहिनी। त्यसैले विकासको लागि नेचरमाथि certain interference, plan interference, mind you, plan interference हो जसलाई कि हामी रिप्लेनिस गर्न पनि सक्छौँ नेचुरल रिसोर्सेसले, जसले कि भविष्यमा आउने सन्ततिको लागि पनि त्यो रिसोर्सेस बाँकी रहोस्। अहिले निमिनाठ पारेर चाहिने काम चल्दैन, त्यो सस्टेनेबलै हुन सक्दैन। अब भन्नुहोस् न, क्लाइमेट चेन्जले अहिले जुन अन्य तपाईँले सहरीकरणको कुरा झिक्नु भएको थियो, अहिले त के भइरहेछ भने कुनै समयमा बहिनी इनर्जी प्रशस्त थियो होइन, तर त्यो नन रिन्युएबल इनर्जी हो नि यो जुन पेट्रोलियम पदार्थहरूको, अब त्यो क्रन्च आइसक्यो होइन बहिनी, त्यो sometime it is going to finish होइन। अब त्यो चाहिँ नि इनर्जीको पहिले त के थियो भने हामी we could have control यो आर्किटेक्चरल प्रोडक्टमा पनि एयर कन्डिसनिङ हिटिङ सबै गरेर गर्न सकिन्छ, तर नेचरको कन्टेक्स्टमा जुन which comes free त्यो चाहिँ नि सस्टेनेबल चाहिने छ, यो सस्टेनेबल देखिएन नि। त्यसैले वेस्टमा र यहाँ चाहिने जुन हाम्रो कङ्क्रिटको युज र इम्पर्भियस लेयरको जुन लार्ज स्केल हामीले गरिरहेको छौँ, जसले कि इभन वाटर रिचार्जहरूलाई मौका दिइराखेको छैन, इम्पर्भियस लेयर क्लियर गऱ्यो भने you can't go on drawing water.
अब जस्तो यहाँले, अब म छुट्टै अलिकति फरक प्रसङ्ग यहाँ जोड्न चाहेँ, ओपन स्पेसको कुरा होइन, यहाँले लामो समयदेखि उठाउनु भएको विषय पनि हो ओपन स्पेस। यो सहरीकरण गर्दाखेरि हामीले ओपन स्पेस र यो ग्रिनरीलाई किन ध्यान दिनुपर्ने हो?
बहिनी एउटा कुरा भनौँ, अब सधैँ तपाईँ म त लाउँदा पनि लाउँदिनँ, I don't believe in that, किनकि it doesn't help भन्ने लाग्छ। मास्क लगाउने जुन चलन भइरहेछ कि प्रदूषणले गर्दाखेरि हामीले बहिनी के भन्नु पर्यो, त्यो फोक्सोलाई प्रोटेक्ट गर्नु त मास्क लगाएको होइन। हामी we talk about अब हाम्रो लङ्सको कुरा गर्छौँ, हामीले अलि डिपर सोच्नु पर्यो। हाम्रो फोक्सोको पनि फोक्सो यी ओपन स्पेसेसहरू हुन् बहिनी, किनकि हामीले अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड फाल्छौँ, त्यो कन्भर्सन त यही ओपन स्पेसेस र ग्रिनरीहरूले गरिरहेछ बहिनी। अब त्यसलाई निमिनाठ पारे भने अब हामी we are playing फुल हो कि होइन बहिनी? त्यो सोर्स कहाँ खत्तम हुन्छ? त्यसै काठमाडौँमा बहिनी 60s र 70s दशकमा ओपन स्पेसको त्यति बेलाको पपुलेसनसँग रिलेट गर्नुहोस्, प्रचुर मात्रामा ओपन स्पेसेस थियो पपुलेसनको तुलनामा, र 60s 70sदेखि नै अलमोस्ट 4% 5% गरेर ह्रास हुँदै गऱ्यो। विभिन्न कहीँ सरकारी घर बनाइदिने, कहीँ व्यक्तिले अतिक्रमण गरिदिने, त्यो तरहले चाहिँ अतिक्रमण हुँदै गयो र पपुलेसन चाहिँ तपाईँको मेनी फोल्ड्स बढ्दै गयो। एक स्क्वायर इन्च लोकल गभर्मेन्ट अथवा सेन्ट्रल गभर्मेन्टले ओपन स्पेस क्रिएट गरेका छैन। विभिन्न ठाउँमा तपाईँ देख्नुहुन्छ अलिकति फुल लगाएको, गमला लगाएको, it's just cosmetic only, it doesn't help you.
अब हामीसँग समय कम छ, म अलिकति छुट्याउन चाहन्छु यो कुराकानीलाई। जस्तो अहिले यो जुन कुराहरू उठे वातावरण र विकासका कुराहरू, अहिले सरकारले हुन त नीति धेरै नै छन् होइन, नेपाल सरकारसँग नीति धेरै नै छन्, तर कार्यान्वयन नभएको स्थिति छ। तर पनि यो स्मार्ट सिटी र सेटेलाइट सिटीको कन्सेप्ट जुन अहिले आइरहेको छ, यसले वातावरणका कुरा, विनाशका कुरालाई कतिको सम्बोधन गर्न सक्छ?
हेर्नुहोस् बहिनी, हाम्रो विडम्बना के छ भने हामी वेस्टर्न वर्ल्ड र डेभलप्ड कन्ट्रीमा जुन टर्मिनोलोजीहरू युज भइरहेका छैन, स्मार्ट सिटीदेखि लिएर अब विभिन्न इलेक्ट्रोनिक्स ग्याजेटहरूदेखि लिएर, त्यसमा हामी बडा पिकी गर्छौँ। तर हाम्रो सस्टेनेबल कन्टेक्स्टमा नै हाम्रो जस्तै भुइँचालो गयो नि बहिनी, भुइँचालो गर्दाखेरि हाम्रो प्रवृत्ति, हाम्रो सामग्री, हाम्रो टेक्निक, हाम्रो नो how त्यो युज चाहिँ नगर्ने र हामी बाहिरतिर कोही चाहिने त्यो टर्मिनोलोजी युज गरेर र वास्तवमा त्यो कार्यान्वयन पनि गर्न नसक्ने। त्यसैले I call it signboard kind of thing only.
If you don't plan it properly, even यो क्यापिटल,
तर स्मार्ट सिटीमा त्यही वातावरणका कुरालाई पनि ध्यान दिने होइन, जनसङ्ख्याका कुरालाई पनि ध्यान दिने भनिएको छ, जुन अवधारणा छ स्मार्ट सिटीको। तर यहाँलाई कति लाग्छ त्यसले चाहिँ सम्बोधन गर्न सक्छ वातावरणका कुरा, विनाशका कुरालाई?
मलाई लाग्छ कि सम्बोधन सम्भवतः I am a very optimistic person, but I got to be pessimistic here, किनकि हाम्रो आचरणले चाहिँ नि कहिले पनि त्यो तरहको कारणले चाहिँ मेटेरियलाइजेसन त्यो हिसाबले हामीले गरिराखेका छौँ। हाम्रो आचरण त जस प्रतिकूल गइराखेको छ।
आचरण नसुधारेसम्म त्यो सम्भव छैन, जतिवटा नीति नियम बनाए पनि काम गर्दैन।
त्यो जतिवटा नीति नियम एक्ट जति बनायो भने पनि र आचरण गभर्मेन्टको एपेक्स लेभलदेखि राइट अप टु इन्डिभिजुअल हामी सिटिजनको लेभलसम्म जबसम्म। र अघि बहिनीले बडा राम्रो कुरा ओपन स्पेसको चाहिँ नि जुन खिलबाड अहिले हेर्नुहोस् न बहिनी, यो चाहिँ टुडी खेलको के भइरहेछ, आर्मीकै त्यो एक्सपेन्सन अनएबेटेड हिसाबले गइरहेछ।
म हजुर
बस पार्क थियो त्यहाँ अब काठमाडौँ भ्यू टावर किन चाहियो? काठमाडौँ भ्यू टावर ओपन स्पेसलाई चाहिँ नि तपाईँ खतम पारेर चाहिँ बढाउनु कहाँ छ, त्यो खतम पारेर। त्यसैले हामी यो नराम्रो डरलाग्दो खेल खेलिरहेछौँ।
जस्तो इन्डिभिजुअलको कुरा गर्नुभयो, इन्डिभिजुअलले को भूमिका चाहिँ के हुनुपर्छ?
हेर्नुहोस् बहिनी, पहिले हाम्रो यहाँको सोसाइटीको कोड कस्तो थियो, पानीलाई प्रदूषण नगर्नु पाप लाग्छ, मन्दिरभन्दा ठुलो घर नबनाउनु पाप लाग्छ, पाप लाग्छ पुण्य लाग्छ मलाई थाहा छैन, तर it was unique kind of code, individual code in the society which was very much codified कि मन्दिरभन्दा अग्लो घरहरू बनाउँदाखेरि कस्तो कुरूप हुँदै गइरहेछ, स्काइलाइन नै कुरूप हुँदै गइरहेछ, पानीलाई फोहोर गर्दाखेरि बागमतीको के गति हुँदो रहेछ, माटोलाई फोहोर गर्दाखेरि सोइल प्रदूषण कसरी हुँदो रहेछ भन्ने कुरा त्यो कोडमा थियो। इन्डिभिजुअलको रिस्पोन्सिबिलिटी र norms of behaviour was very powerful. Act नभए डजन्ट म्याटर। अहिले एक्ट दुनियाँभरको छ, संस्था धेरै छ, it is defunct, it doesn't work, and that is the tragedy of our country. हामी इन्डिभिजुअल लेभलमा पनि डुअलिटीमा काम गरिरहेका छौँ, एउटा आफ्नो गर्नुपर्ने रिस्पोन्सिबिलिटी प्रोपरली गरिरहेका छौँ र संस्था र गभर्मेन्टले त गरि नै रहेको छैन। साइनबोर्ड हिसाबले त दुनियाँभर भाषण र दुनियाँभर भनिरहेको छ। भन्नुहोस् त यो तमाम यो ओपन स्पेसको अतिक्रमण कसले गराएछ? यो पोलिटिकल पार्टिजहरूले चाहिँ नदी नालाहरूको सब जति ठाउँ छ सब कसले गराइरहेछ? सब पोखरीहरू किन खत्तम हुँदै गइरहेछन्? हाम्रो ढुङ्गे धाराहरू किन खत्तम भइरहेका छन्? हाम्रो वाटर रिचार्ज किन हुन सकिरहेको छैन? यो वाटर रिसोर्सेसमा रिच भएको देश किन यो स्थितिमा छ? त्यसैले हामी सबैले छातीमा हात राखेर we better be honest.
त्यसो भए हामीलाई अब अझै धेरै नीति चाहिँ नयाँ नीति आवश्यक छैन, तर हामीले व्यवहारमा सुधार गर्नु पर्यो।
We don't need. आचरणमा व्यवहारमा सुधार गर्नुपर्छ र right from central government to individual.
अब जस्तो हामीले भूकम्प गयो होइन, भूकम्प हुन त विनाश हो, तर विकासको अवसर पनि हो। हामीले यसलाई चाहिँ कतिको ध्यान दिन सकेका छौँ?
बहुत मिठो कुरा गर्नुभयो बहिनी। वास्तवमा धेरैले विनाशको हिसाबले भनिरहेछ। भूत नेचुरल प्रोसेसलाई कसैले पनि डिजास्टरलाई अमेरिका जस्तो डेभलप कन्ट्रीले पनि सक्दैन रोक्ने, you simply cannot. तर त्यसले अपर्च्युनिटी, त्यही भुइँचालो हेर्नुहोस् त, योचोटि मात्रै भुइँचालो आएको नि, दसौँचोटि नेपालमा भुइँचालो आइसकेन। यो सोसाइटी त उठ्या छ नि, बाउन्स ब्याक भएको छ नि, हाम्रो मठ मन्दिरहरू त बनाएको छ नि, हाम्रो त्यसको कन्जर्भेसनहरू भएको छ नि, त्यो प्रविधिलाई पनि जगाएर र मानिसहरूमा एउटा चाहिँ एकता र एउटा चाहिँ आत्मीयता बढाउनलाई त मद्दत गर्दो रहेछ नि त, त्यो सहयोग गर्दो रहेछ नि। खालि विनाश विनाश मात्रै होइन, यसले वास्तवमा हामीलाई नजिक ल्याएर जोड्ने पनि काम गर्दो रहेछ नि त। भुइँचालो होस् भन्न मैले खोजे होइन, तर यसको खालि नेगेटिभ पक्ष मात्र पनि छैन,
यो त नेचुरल डिजास्टर भनेको त तपाईँ हामीले चाहेर नचाहेर हुने कुरा होइन, तर एउटा विनाश भइसकेपछि त्यहाँ अब जस्तो अहिले अव्यवस्थित रूपमा सहरीकरण, विकास निर्माण, पूर्वाधार निर्माणका काम भइरहेका छन्, अब यो विनाश भइसकेपछि हामीलाई त अवसर पनि हो नि यो, होइन?
हुँदैन।
यतिखेर हाम्रो भूमिका के हुनुपर्छ?
हामी बडा रेस्पोन्सिबल बिहेभियर भएर र हामीलाई जुन एसाइनमेन्ट जुन लेभलमा हामी छौँ, गभर्मेन्ट लेभलदेखि संस्थाको लेभलदेखि लिएर प्राइभेट सिटिजनसम्म र विभिन्न क्लब्सहरूको लेभल, हाम्रो आचरण त्यो हिसाबले हुन पर्यो। It's not that you tell something and do something else, that's what we have been doing. त्यो गरिराखेका छौँ। जबसम्म हाम्रो यो डुवालिटी, यो द्वैतपना चाहिँ हुँदैन र जबसम्म हामी यो नेपाली माटोलाई साँच्चीकै माया गरेर उ गर्दैनौँ तबसम्म बहिनी यो भयो भने भोलिदेखि सुधार आउँछ बहिनी। तर नहुन्जेलसम्म जति एक्ट जति संस्था बन्यो भने पनि केही हुँदैन बहिनी, केही हुँदैन।
यो व्यवहारको कुरा त एकदमै महत्त्वपूर्ण छ नै, तर जति पनि हामीसँग नीतिहरू छन् होइन, पोलिसीहरू हामीसँग यहाँले पनि भन्नुभयो प्रस्तुत छन्, जस्तो भू उपयोग नीति पनि छ होइन, भू उपयोग नीतिले पनि धेरै महत्त्व राख्छ यो व्यवस्थित सहरीकरणका विकास पूर्वाधार निर्माणको लागि। अब नीतिमा यहाँले भन्नुभयो हामीलाई थप नीति आवश्यक छैन, तर भएका नीतिलाई सुधार गर्नुपर्ने छ वा संशोधन गर्नुपर्ने छ कि छैन, तिनीहरूलाई कार्यान्वयनमा ल्याउन चाहिँ कसरी सकिन्छ? एउटा व्यवहार त अघि नै भनिसक्नुभयो महत्त्वपूर्ण, त्यसबाहेकका कुराहरू पनि हुन्छन्, विषयहरू पनि हुन्छन्, कसरी हामी कार्यान्वयनमा ल्याउन सक्छौँ? भएका नीति अझ विशेष गरी भू उपयोग नीति मा संशोधन वा थपघट आवश्यक छ कि छैन?
मलाई चाहिँ यो तपाईँले बडा ठुलो प्रश्न उठाउनु, हाम्रो सायद यो अन्तर्वार्ताले त्यति कभर नगर्न सक्ला, तर मलाई के लागिरहेछ भने सुधार गर्नु अगाडि पक्कै पनि नीतिहरूमा सुधार, जस्तै एउटा तपाईँले अघि भन्नु न प्राधिकरण आएको छ यहाँ होइन, हेर्नुहोस् त बहिनी तपाईँले कतिको याद गर्नुभएछ, it's a contradictory. प्राधिकरण भन्ने बेला सेन्ट्रलाइज बडी हो, काठमाडौँ भ्यालीलाई सेन्ट्रलाइज हिसाबले यो अर्बनाइजेसनलाई याद गर्ने भनेर बनाइया हो। But you are talking about decentralization, local बडीको कुरा गर्दै हुनुहुन्छ, त्यो ठुलो ऐन छ, यो ऐन दुईवटा बाजिएन बहिनी। त central government is doing what? यो कन्ट्राडिक्टरी सिचुएसन संस्था बनाइदिने र कन्ट्राडिक्टरी स्ट्याच्युट बनाइदिने, त्यो डुवालिटीमा हामी बसिरहेको छौँ बहिनी। त्यो डुवालिटी
त्यहाँनिर पनि संशोधन आवश्यक छ पोलिसीमा।
या त प्राधिकरण हुनु भएन या त डिसेन्ट्रलाइजेसन एक्ट आउनु भएन। त्यो तपाईँ लोकल बडीलाई पावर बनाएर त्यो चाहिँ डेभलपमेन्टको सब लोकल बडीले गर्ने भनेर चाहिँ भन्ने, उतातिर भेरी सेन्ट्रलाइज बडी चाहिँ तपाईँले क्रिएट गर्नुभएको छ। यो हुनुपर्छ कि त्यो हुनुपर्छ भनेर म अहिले भन्न चाहदिनँ, तर दुईवटा कन्ट्राडिक्टरी संस्था बनाएर कन्ट्राडिक्टरी ऐन राखेर गर्न चाहिँ
हामीसँग एकदम समय कम छ, छोटोमा भनिदिनुहोस् न।
बहिनी म के भन्नु त,
अब मैले यहाँलाई राखेको प्रश्न हस्, यहाँले आफ्नो समय दिनुभयो, हामी अब समय सकिसकेको छ। यहाँको समय, सुझावहरूको लागि र कुराकानीको लागि धन्यवाद।
मौका दिनुभएकोमा बहिनी श्वेता बहिनी धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो सहरी योजनाकार एवं बातावरणविद् भरत प्रसाद शर्मा। उहाँसँग हामीले सहरीकरण र विकास र विनाशका कुराहरू गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।